विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।
पानी खाउँ जनता बेसार पानी खाउँ, ए हाछ्यौँ गरौँ घरै बसौँ कोरोना भगाउँ, ए हाछ्यौँ गरौँ घरै बसौँ कोरोना भगाउँ। सपना देखाउने मिठो सपना देखाउने, सपना देखाउने मिठो सपना देखाउने, ए जनता भने पिरै पिरमा नेता रमाउने, ए जनता भने पिरै पिरमा नेता रमाउने। कुर्सी मोहनी ए है कुर्सी मोहनी, ए कुर्सी मोहनी ए है कुर्सी मोहनी, ए भ्रष्ट माफियालाई किन नेता बनाउने, ए भ्रष्ट माफियालाई किन नेता बनाउने। दुई तिहाईको बहुमतमा सरकार चलाउला, लकडाउन गरी कोरोनालाई तह लगाउला, ए दुई तिहाईको बहुमतमा सरकार चलाउला, ए लकडाउन गरी कोरोनालाई तह लगाउला। ए सकेसम्म घर बाहिर हिँड्नु हुँदैन, घरै बसे कोरोनाले छुँदै छुँदैन। ए भोकै पर्यौ नि जनता भोकै मर्यौ नि, ए भोकै पर्यौ नि जनता भोकै मर्यौ नि, ए बेसर पानी खाएर हो हाछ्यौ गर्यौ नि, ए बेसर पानी खाएर हो हाछ्यौ गर्यौ नि। ए कति सहनी ए है कति सहनी, ए कति सहनी ए है कति सहनी, ए नेताहरूको राजनीति साह्रै गनाउने, ए नेताहरूको राजनीति साह्रै गनाउने। ए एमसिसीको कमिसन भागमा पारौँला, ए कताबाट आउँछ सबै डलर झारौँला, ए कोरोनालाई आएको बजेट बहुत बढिया, ए औषधिको कमिसन त मेरै ढडिया, ए 70 करोड खोइ गोकुल 70 करोड खोइ, ए 70 करोड खोइ बाँसकोटा 70 करोड खोइ, ए बाँडी खाउला मिलिजुली नाइन भन्नु है, ए बाँडी खाउला मिलिजुली नाइन भन्नु है। ए नेता बेमानी ए है नेता बेमानी, ए नेता बेमानी ए है नेता बेमानी, ए औषधिमा आएको पैसा भाग लगाउने, ए औषधिमा आएको पैसा भाग लगाउने। बेसर पानी खाऊ जनता बेसर पानी खाऊ, ए बेसर पानी खाऊ जनता बेसर पानी खाऊ, ए हाछ्यौँ गरौँ घरै बसौँ कोरोना भगाउँ, ए हाछ्यौँ गरै घरै बसौँ कोरोना भगाउँ। धन्यवाद।
तपाईँले यो समसामयिक विषयवस्तुमा लेख्नु भएको यो प्यारोडी, यो रेकर्डेड पनि छ, रेकर्ड पनि गर्नुभएको छ कि?
यो छ, यो चाहिँ दमन रुपाखेतीले गाउनु भएको छ, दमन दाइले।
ए ए ए लेख्नु तपाईँले लेख्नु भएको।
यो खल्ली बल्ली भन्ने चाहिँ यो उहाँको उसमा यसलाई चाहिँ राखिएको छ। यो प्रायः जस्तो म हरेक वर्ष लेख्ने गर्छु, अनि त्यसमा चाहिँ उहाँले स्वर चाहिँ अरूले दिनुहुन्छ, अनि प्यारोडी गाउनेमा चाहिँ एरेन्ज ट्र्याक बनाएर त्यो गाउने गरेको छ। हरेक वर्ष मैले प्रायः गर्ने गरेको छु।
अब यो भनौँ न, खास गरी गाई जात्रामा राजनीतिक सामाजिक विकृतिहरूमाथि व्यङ्ग्यात्मक प्रहार गर्ने गरिन्छ होइन? यो वर्षौँदेखि गर्दै आइराख्नु भएको छ तपाईँ र तपाईँ लगायतका थुप्रै कलाकारहरू होइन, वरिष्ठ कलाकारदेखि भर्खरै चाहिँ यो कला यात्रामा चाहिँ पाइला चाल्दै गर्नुभएका हरेक हास्य व्यङ्ग्य क्षेत्रमा क्रियाशील कलाकार, कवि, लेखक हरेकले चाहिँ यो बेलामा विकृतिहरूमाथि तिखो व्यङ्ग्य प्रहार गर्नुहुन्छ।
हजुर,
हुन त पहिले जस्तो यही गाई जात्राको दिनमा मात्रै व्यङ्ग्य गर्दाखेरि छुट भन्ने अवस्था त अहिले रहेन, अरू बेलामा पनि व्यङ्ग्य भइराखेकै छ, त्यो डाइजेस्ट भइसकेको छ एक प्रकारले होइन। तैपनि यस्ता खालका व्यङ्ग्यहरूले
अब अहिले त सधैँ नै जस्तै गाई यात्रा जस्तै नै भइरहेको छ, हास्य व्यङ्ग्य चलिरहेको छ होइन।
हो, मैले सोध्न खोज्दा चाहिँ यस्ता खालका व्यङ्ग्यहरू जुन प्रस्तुत भइराख्छन् अथवा गर्छौँ हामी, यसले केही परिवर्तन गरेको कहिले महसुस भएको छ? जस्तै तपाईँ पात्रबाट प्रस्तुत भएका कुनै त्यस्ता विकृतिहरू जुन औँल्याउनु भयो र पछि त्यो चाहिँ निर्मूल भएको, त्यस्तो आफ्नो कला यात्रामा कहिले महसुस गर्नु भएको छ?
अब यो चाहिँ मलाई कस्तो लाग्छ भने अब पहिला पहिला हाम्रो आदरणीय मदन कृष्ण दाई, हरिवंश दाईहरूले भन्नुहुन्थ्यो पञ्चायती व्यवस्थाको विरुद्धमा त्यतिखेर चाहिँ हास्य व्यङ्ग्य गरेर कसैको भनौँ न विसङ्गति विकृतिमाथि प्रहार गर्ने, भण्डाफोर गर्ने अरू बेला भन्नै पाइँदैन थियो अरे। त्यतिखेर अब थुनिहाल्ने, लगिहाल्ने, अब यो एउटा गाई जात्रामा मात्रै भन्न पाउने हुनाले त्यतिखेर चाहिँ यसको महत्त्व पनि थियो र सायद यिनीहरूले व्यङ्ग्य गर्छन्, जनताले थाहा पाउँछन् भनेर अलिअलि डराउँथे पनि कि त्यतिखेर चाहिँ, त्यस्तो लाग्छ। तर पछि बहुदलीय व्यवस्था भइसकेपछि, अझ भनौँ लोकतन्त्र आइसकेपछि त अब जतिसुकै बेला पनि भन्न पाइने अवस्था छ होइन।
प्रधानमन्त्री, मन्त्री सबैलाई भन्नुपर्ने अवस्था छ र भनि नै रहेका छन्। र त्यतिले गर्दाखेरि यिनीहरूले भनिहाल्छन्, अब यिनीहरूले चाहिँ व्यङ्ग्य गरिहाल्छन् भन्ने उहाँहरूलाई छ पनि होला। र त्यस्तो परिवर्तन भएको जस्तो र राजनीतिक व्यङ्ग्यले गर्दा डराए जस्तो चाहिँ मलाई लाग्दैन। यो एउटा हामीले एउटा पर्व कल्चर बनाएर मनाइरहेका छौँ, उहाँहरूले यसलाई सामान्य रूपमा सुनेर एउटा कानले सुनेर अर्को कानले उडाउने रूपमा हेर्नु भएको छ कि जस्तो लाग्छ मलाई।
र भनौँ न, तपाईँले यो त एउटा हास्य व्यङ्ग्यको पाटो भयो, योभन्दा बाहेक पनि विभिन्न भूमिकाहरूमा अभिनय गरिराख्नुहुन्छ, अब सडक नाटकहरूको माध्यमबाट पनि भनौँ न आम जनतामाझ पुगिराख्नु भएको हुन्छ। त्यस प्रकारको कलाकारिताबाट चाहिँ समाजमा एउटा कलाकार भएर आफ्नो अभिनयको माध्यमबाट केही परिवर्तन गर्न सकिँदो रहेछ भन्ने त्यस्तो महसुस भएको पल छ?
हजुर, अब त्यही त, अब यो कस्तो भने परिवर्तन गर्न बरु मलाई कस्तो लाग्छ भने हामीले नाटक गर्दाखेरि सर्वनाम नाट्य संस्थाको म एउटा कलाकार पनि हुँ।
हजुर। हो, हो।
हातेमालो बाल क्लबमा, हातेमालो संसारमा पहिला मैले बाल नाटकहरू धेरै गरेँ, रेडियो नाटकहरू धेरै गरेँ। त्यतिखेर बरु हामीले धेरै परिवर्तन गर्न सक्यौँ जस्तो लाग्छ। त्यतिखेर हामीले दिएका सन्देशका कुराहरू, चेतनाका कुराहरूले हामीले गाउँ गाउँमा गएर सडक नाटक गर्दा धेरै मान्छेले ओहो यो कुरा त यस्तो पो रहेछ त, हामीले यस्तो गर्नुपर्ने रहेछ भनेर तुरुन्तै आफ्ना सोचहरू चेन्ज गरेको, आफ्नो स्वभावहरू, आफ्ना बानीहरू चेन्ज गरेको हामीले पायौँ। र हामीले नाटक गरेर नाटकबाट धेरै परिवर्तन भएका कुराहरू हामीले पायौँ। हामी देश दौडामा हामी यस्ता नाटकहरू, सामाजिक चेतनाका नाटकहरू लिएर जान्थ्यौँ। अनि त्यो कुरा चाहिँ बरु महसुस भएको छ धेरै। पछि पनि हामी जाँदा तपाईँहरूले यस्तो गर्नुभएको थियो नि, हामीले अहिले यो काम गर्न छोड्यौँ नि, हामीले यस्तो गर्दैनौँ नि, उहाँ आमाले यस्तो गर्नुहुन्न नि, फलानुले चुरोट खानुहुन्न नि भन्ने खालका त्यसरी परिवर्तन भएका कुरा चाहिँ मैले धेरै सुनेको छु होइन। र हामीले हास्य व्यङ्ग्य गरेर अथवा त्यस्तो खालको चाहिँ प्रहार गरेर त्यस्तो यो चेन्ज भयो भने चाहिँ मैले सुनेको छैन भनेर सुनाउन पाउँदा दुःख लागेको छ।
त्यही त होइन, अब यो भनौँ न यति धेरै आलोचना अथवा खास भन्ने हो भने त कमी कमजोरीहरू गल्तीलाई औँल्याइदिएका हौँ नि त, यो त एउटा व्यङ्ग्यको माध्यमबाट, तैपनि त्यो देखाइदिएर पनि यसप्रति चासो दिने अथवा सुधार्ने त्यो तदारुकता छैन भन्ने कुरा त
हो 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 हो। जस्तो कि हामीले जसलाई व्यङ्ग्य गरिरहेका हुन्छौँ नि, हामीले जसलाई हास्य व्यङ्ग्य गरिरहेका हुन्छौँ उहाँ नेताहरूलाई नै बोलाएर हामी देखाउँछौँ, उहाँहरू आउनुहुन्छ, ल तपाईँहरूले एकदम राम्रो गर्नुभयो, गजब गर्नुभयो भनेर जानुहुन्छ, उहाँहरू नै जानुहुन्छ। तर उहाँहरूले त्यसलाई कति छोयो कति छोएन त्यो चाहिँ भन्नुहुन्न।
अब यो प्रसङ्ग सँगसँगै तपाईँका कला यात्रा कुराकानी पनि गर्ने नै छौँ र अब अर्को एउटा कुनै प्रस्तुति सुन्छौँ र त्यस पछाडि म थोरै अब नेकपाको यतिखेरको राजनीतिक अवस्था जसले चाहिँ भनौँ न देशको समग्र राजनीतिक माहौल नै एक किसिमले तातिराखेको छ, उथल पुथल बनाइराखेको छ, अझ काम कुरो एकातिर कुम्रो बोकी ठिमीतिर भने जस्तो भइराखेको छ। देश अथवा विश्व चाहिँ एक किसिमको यो संसारै महामारीमा फसिराखेको बेलामा हाम्रो मुलुक चाहिँ खास गरी दुईवटा पार्टी एकीकरण र एकीकरण भइसके पश्चातको एक किसिमको आन्तरिक द्वन्द्वमा अल्झिराखेको छ। यो प्रसङ्गमा म आउने नै छु। योभन्दा अगाडि तपाईँ लेख्नु पनि हुन्छ, हाइकु लेख्नुहुन्छ, गजल पनि लेख्नुहुन्छ, गीत पनि लेख्नुहुन्छ, अब गाउनु पनि हुन्छ, त्यो मलाई थाहा छ। अर्को एउटा प्रस्तुति केही सुन्न मन लाग्यो, तपाईँ के सुनाउनुहुन्छ? ल तपाईँलाई नै आज गाई जात्राको दिन, तपाईँलाई नै फ्रिडम।
मसँग अब गाई जात्रा भएकोले गर्दा केही प्रस्तुति पनि गर्नुपर्छ होला भनेर मैले कविता, हाइकु, त्यसै गरी प्यारोडी छ मसँग। मैले लेख्ने, म कविता पनि लेख्ने गर्छु, गीत पनि, गजल पनि लेख्ने गर्छु।
म खास गरी जापानमा बसेर तपाईँसँग कुराकानी गरिरहेको छु। अब हाइकुको चाहिँ उद्गम स्थल जापान नै मान्ने गरिन्छ होइन?
उद्गम स्थल जापान र अहिले हामी जापान नेपालको एउटा सम्पर्क भइरहेछ। गाई यात्रामा कम्तीमा एउटा हाइकुलाई म जोड्न चाहन्छु। आज भर्खर हामीले यो गाई यात्रा हाइकु 2077 भनेर पनि हामीले चाहिँ गरेका थियौँ। यसै मार्फत, भिडियो मार्फत नै हामीले चाहिँ एउटा हाइकु गोष्ठी गरेका थियौँ। म हाइकु नै सुनाउन चाहन्छु।
हस्, एउटा हाइकु।
अब जस्तो पनि विसङ्गति विकृतिमाथिको हाम्रो हास्य व्यङ्ग्य प्रस्तुति हुने हो र हामी यसमै कलम चलाउँछौँ।
हस्
पाँचवटा हाइकु छ मसँग।
हस्।
बिरामी नेता, बिरामी नेता भोका जनतालाई उखान टुक्का,
परिमाण।
बिरामी नेता भोका जनतालाई उखान टुक्का। अर्को छ प्रचण्ड ओली, प्रचण्ड ओली आलो पालो सरकार तुइयो आशा, प्रचण्ड ओली आलो पालो सरकार तुइयो आशा। तेस्रो छ खै थर्मोगन सुलभजीले लगे लाछी सरकार, थर्मोगन कमिसनमा गएको बेलाको एउटा लेखेँ मैले। अर्को छ चौथोमा कुर्सीको जात्रा, कुर्सीको जात्रा जनतालाई रमिता जोकर नेता, कुर्सीको जात्रा जनतालाई रमिता जोकर नेता। र पाँचौँ छ न्यायको खोजी, न्यायको खोजी अदालत बिक्रीमा हत्यारा रिहा, न्यायको खोजी अदालत बिक्रीमा हत्यारा रिहा। धन्यवाद।
मैले घनश्याम गौतमलाई लामो समयदेखि चिन्छु र पनि तपाईँको हाइकुमा यति सशक्त सिर्जनाहरू गर्नुहुन्छ भन्ने कुरा चाहिँ थाहा थिएन। अब खास गरी अन्त जापान आएपछि अझ बढी यो हाइकुलाई नेपालमा प्रवर्धन गर्नको लागि अथवा नेपाली हाइकुलाई जापानी हाइकु लेखकहरूको माझमा र अन्तर्राष्ट्रिय जगतमा छिराउन लागि परिराख्नुभएका व्यक्तित्वहरू, खास गरी प्रकाश पौडेल, माइला लगायतका व्यक्तित्वहरूसँग चाहिँ सङ्गत भइसकेपछि म अलिक बढी यी शब्दहरूप्रति आकर्षित छु। खास गरी यति सानो, यति थोरै शब्दमा यति चोटिलो चाहिँ अर्थ हामी दिन सक्छौँ अथवा सन्देश प्रवाह गर्न सक्छौँ। यो तपाईँलाई चाहिँ कसरी यो हाइकुमा पनि भनौँ न व्यङ्ग्यात्मक कुराहरू प्रस्तुत गर्न सकिन्छ भनेर लागेर कहिलेबाट लेख्न थाल्नुहुन्छ?
होइन, यस्तो छ, म चाहिँ कस्तो भन्नुहुन्छ भने लेखनमा जब मैले लेखन सुरु गरेँ, मैले करिब 54-55 सालदेखि मैले लेख्न थालेको हो। अनि मैले बाल कविताहरू लेख्थेँ, कथाहरू लेख्थेँ, नाटकहरू लेख्थेँ। अनि लेख्ने क्रममा चाहिँ जे जे नयाँ कुराहरू मैले सुन्थेँ, जस्तो गजल भनेपछि मलाई त्यो अरूले गाएपछि, अरूले गरेपछि मलाई आफूलाई पनि त्यो कुरोप्रति एकदम चासो हुने, म पनि लेख्न सक्छु, म किन सक्दिनँ अरूले गरेको भन्ने हुने मलाई। जे जे नयाँ कुराहरू सुन्दै गएँ। अझ थानका पनि लेखेको छु मैले केही, तर हाइकु चाहिँ अलि अगाडिदेखि लेखेको। अनि हाइकुमा एउटा मजा के आउने भने छोटो कुरा अलिकति हामीले 5-7-5मा केही कुरा दिन सकिन्छ भन्दाखेरि ओहो ल मजाले दिन सकिन्छ।
हजुर।
अनि लेखनमा चाहिँ अलिकति हाँसी व्यङ्ग्य गइहाल्ने मेरो, विशेष गरी कि श्रृङ्गार रसको धारका गजलहरू, हाइकुहरू कि हाँस्य व्यङ्ग्यका, यी दुईटामा मेरो बढी कलम चल्छ।
ओहो।
र अनि हाइकुमा पनि मैले लेख्न थालेपछि यसपालि ल गाईजात्रा हाइकु गर्ने भन्ने भएपछि मैले लेख्न थालेँ। विशेष गरी विसङ्गति विकृति विरुद्धमै लेख्न मन लाग्छ मलाई चाहिँ, कलम चलाउन मन लाग्छ। त्यसले गर्दाखेरि हरेक कुराहरूमा मलाई इन्ट्रेस्ट हो। म लेखनप्रति जुन जुन विधा पनि गीत, गजल, हाइकु, कविता, मुक्तक, अब मेरो उपन्यास पनि लेख्ने तयारी छ। र लेखन चाहिँ मेरो एउटा यस्तो पार्ट हो कि यदि म कलाकार नभएको भए एउटा व्यावसायिक लेखक हुन्थ्यो होला।
अब झापामा जन्मिनु भयो, झापा कुन ठाउँ रे साँच्चै जन्मिनु भएको चाहिँ?
म गौरादको जोरगरे भन्ने ठाउँमा जन्मेको, झापाको।
तपाईँको पढाइ लेखाइ पनि त्यही भएर काठमाडौँ आउनु भएको हो नि? तपाईँसँगको सङ्गत तपाईँ काठमाडौँ आएपछि हो?
त्यहाँ होइन, बाल्यकाल चाहिँ अब लगभग लगभग म 5 कक्षासम्म त्यहाँको एउटा प्राथमिक विद्यालय, कञ्चनजङ्घा प्राथमिक विद्यालय भन्ने थियो मैदान गुफाको, त्यहाँ पढेँ। त्यसपछि जनता मावि गौरादमा 6 कक्षा पढ्दा पढ्दै 6 कक्षा पास गरेपछि म यता काठमाडौँ आएको।
भने पछाडि तपाईँको यो कला यात्रा अघि पनि भनिराख्नु भएको छ, त्यसो त हामीलाई पहिला पनि मलाई आफैलाई चाहिँ तपाईँको जुन एउटा यो यात्रा छ निकै लामो छ भन्ने थाहा थियो। त बाल कविता होइन?
त्यसपछि आएपछि अनि हात्तीमालो रेडियो कार्यक्रमबाट मेरो कलाकारिताको ढोका खुल्यो। म लगभग 51 सालदेखि। त्यसपछि अनवरत रूपमा मैले कुनै पनि विश्राम नगरी यही क्षेत्रमा लागिरहेको छु।
आजकल रेडियो के गरिराख्नु भएको छ? रेडियोमा प्रोग्रामहरू पनि गरिराख्नुहुन्छ कि आजकल छोड्नुभयो?
होइन, मैले त्यो अब रेडियो कार्यक्रम त फेरि सुरुवात त मेरो रेडियोबाटै हो। मैले बाल कार्यक्रममा रेडियो नाटक गरेँ, रेडियो कार्यक्रम बाल कार्यक्रम चलाएँ होइन, त्यहीबाट हो मेरो कलाकारिता। तर मैले पछि चाहिँ रेडियोमा मैले 3-4 वर्ष रेडियो नाटक गरेँ, केही कार्यक्रम पनि चलाएँ र मैले न्युज पनि भनेँ केही समय रेडियो। त्यसपछि मैले रेडियो छोडेको झन्डै 8-10 वर्ष भयो। त्यसपछि मलाई कलाकारितामा नै लाग्नुपर्छ भनेर सबैले, म जब सिरियलमा झ्याइकुटी झ्याइमा प्रचण्ड बनिसकेपछि लगभग लगभग मैले अरू मिडियामा काम गर्ने समय दिन सकिनँ। अनि मलाई कलाकारिता
तपाईँ एकदमै व्यस्त पनि हुनुहुन्थ्यो नि, तपाईँ एकदमै व्यस्त पनि हुनुहुन्थ्यो नि।
हजुर एकदमै व्यस्त भयो र सायद अरूमा गर्न परेन।
अहिले त अब सबैजना फुर्सदमा भएको बेला होइन, गीत पनि गाउनु, एल्बम पनि निकाल्नु भयो क्या तपाईँले सायद, होइन?
हो, गीत लेख्छु म, गाउन चाहिँ मैले यो अब एउटा भनाइ छ नि, बाथरुम सिङ्गर भने जस्तो, यसो गुनगुनाउने परि आउँदा गाउँछु भन्ने चाहिँ हो।
तर सुनाउन लायकको अथवा रेकर्ड गर्न लायकको त्यस्तो छ जस्तो लाग्दैन मलाई आफूलाई। तर म असाध्यै गाउन रुचि राख्ने मान्छे, मलाई कला, साहित्य र सङ्गीत यी कुरा चाहिँ तिनै कुरामा एउटा पनि निकाल्न मिल्दैन जस्तो लाग्छ मलाई,
त्यो भएर त प्यारोडी त गाउन त सक्नुहुन्छ। त्यो पनि हो।
यो त्रिवेणी। अनि त्यसले गर्दा म गाउन मैले चाहिँ लेखेको छु, मैले एल्बम प्रेम कहानी भन्ने एल्बम निकालेँ, प्रेम कहानी पार्ट 2 पनि निकालेँ। करिब मेरा 3 दर्जन जति गीतहरू रेकर्ड भइसकेका छन्। नेपालका राम्रै गायक गायिकाहरू सत्यराज, स्वरूपराज आचार्य, अन्जु पन्त, प्रमोद खरेलहरूले गाइसक्नु भएको छ, जगदीश समालले गाइसक्नु भएको छ। तर त्यसपछि मैले अलिकति कलाकारितामा, अघि तपाईँले भन्नुभयो, म अलिकति हास्य व्यङ्ग्यमा लागिसकेपछि मैले अलिकति साहित्यमा, गीतमा अलिकति समय दिन सकिनँ। र त्यतिखेर अहिले तपाईँ गीतकार पनि हो र तपाईँ साहित्यकार पनि हो भन्नुहुन्छ, कतिपयले पत्रकार पनि हो भन्नुहुन्छ। अनि अब त्यतिखेर झलक्क सम्झन्छु म, ए म यो पनि हो है।
अब त्यही भएर त तपाईँलाई मैले भन्छु नि, बहुप्रतिभाको धनी हो घनश्याम गौतम, होइन? अब अहिले एउटा परिचय त सब जतिसुकै धेरै विधाहरू अप्नाउँदै गए पनि आइडेन्टिटी अधिकांशको एउटैबाट बन्छ, जुन तपाईँको अहिले हास्य अभिनयबाट बनिराखेको छ, त्यो पनि प्रचण्ड क्यारेक्टर तपाईँको लागि यति फाप्यो कि होइन?
धन्यवाद। हो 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 हो, अब धेरै कुरा हुन्छ, त्यो मध्ये पनि एउटा हुन्छ नि त अगाडि त। हजुर
अरू धेरैले प्रचण्डको क्यारिकेचर गर्नु प्रयास गर्नुभयो, गरिराख्नु भएको पनि छ। तर तपाईँलाई प्रचण्ड क्यारेक्टर जुन तपाईँले सुरुवात गर्नुभयो त्यसले यति राम्रो फापेको छ भनौँ न, यसले एउटा आइडेन्टिटी बनाएको छ होइन? तपाईँलाई अहिले कुराकानी गर्दै गर्दाखेरि मैले अरू सबै परिचय बिर्सेँ भने पनि त्यो मात्र सम्झिदिएँ भने पनि तपाईँको लागि इनफ हुने भएको छ। तपाईँलाई यो बिचमा सोध्न मन लागेको छ, क्यारिकेचर चाहिँ तपाईँ अरूको पनि गर्नुहुन्छ कि गर्न चाहिँ प्र्याक्टिस, जस्तै एउटा प्रोफेसनल्ली उहाँको मात्रै गरेर चिनिए तापनि गर्नु त अरू पनि
हजुर हो। अझ के थियो भने पहिला चाहिँ त म धेरैजनाको क्यारिकेचर गर्थेँ, धेरै नेताहरूको क्यारिकेचर गर्थेँ पहिला। जब प्रचण्डको गर्नुभन्दा अगाडिदेखि नै म कृष्णप्रसाद भट्टराईज्यूको क्यारिकेचरबाट सुरु गरेको, मैले गणेश मान सिंहको क्यारिकेचरहरू, गिरिजाप्रसाद कोइरालाको क्यारिकेचरहरू गर्थेँ, विजय कुमार पाण्डेको गर्थेँ, आफै पत्रकार बन्थेँ, आफै नेता बन्थेँ। त्यहाँबाट मैले 55 सालदेखि मैले क्यारिकेचर सुरुवात गरेको हो। तर जब प्रचण्डको क्यारिकेचर गरिसकेपछि मलाई चाहिँ प्रचण्ड ओहो तिम्रो त अनुहार पनि मिल्छ, ठ्याक्कै जिउ डाल सबै हावभाव मिल्छ, ल तिमी प्रचण्डै गर्नुपर्छ भनेर मलाई निरन्तर रूपमा यसैमा गराउने थालेपछि चाहिँ मैले के गरेँ भने अब मैले यसैमा फोकस हुनुपर्छ भनेर मैले अरू क्यारिकेचरहरू गर्न थालेन। प्रचण्डज्यूकै भाषा शैली, उहाँको वेशभूषा, उहाँको रहनसहन, अनि त्यहीतिर मात्रै फोकस गरेँ हुनाले मैले अरू क्यारिकेचर चाहिँ यसै हल्का फुल्का चाहिँ गरेँ। तर त्यसरी हुन्छ नि, त्यसरी चाहिँ मैले नोटिस गरेर गरेँ।
अब हुन त तपाईँले अहिले पछिल्ला दिन त एउटै पात्रमा फोकस भएर गरिराख्नु भएको छ, अरू त खासै प्र्याक्टिस पनि गर्नु भएको छैन होला। अहिले मैले तत्कालै भनिदिएँ भने केही गाह्रो पनि होला।
माधव नेपालज्यूको अलिअलि गर्छु होइन, अनि त्यसपछि गणेश मानज्यूको, कृष्णप्रसाद भट्टराईज्यूको अलिअलि गर्छु, उहाँहरूको चाहिँ
अब तपाईँको पछिल्लो पात्रसँग धेरै संवाद हुने भनेको त केपी ओली हो। तपाईँको पछिल्लो पात्रसँग धेरै संवाद हुने र विभिन्न विषयवस्तुमा ठोकिराख्ने भनेको त अब एउटै पार्टीको आधी आधी अध्यक्ष भएर त सबैभन्दा बढी ठोकिने त्यहीँ नै भयो होइन?
हो।
उहाँको चाहिँ गर्नुहुन्छ कि हुँदैन? अब तपाईँको त जिल्लावासी पनि पर्नुभयो, केपी ओलीको कति गर्नुहुन्छ?
त्यति मतलब त्यति अरूले नि भन्छन्, मैले त्यति फोकस गरेर उहाँको चाहिँ गरेको छैन। किन कतिपय कुरा कस्तो हुँदो रहेछ भने अब यो पनि गर्छु त्यो पनि गर्छु भन्दाखेरि त्यो अलिकति आफ्नो जुन काम क्यारिकेचरमा हुन्छ नि, अनि अब क्यारिकेचर मात्रै गर्ने मान्छेले चाहिँ त्यो गर्दा हुने, तर तपाईँको एज अ क्यारेक्टर सबै कुरा गर्दाखेरि त्यो गर्न खोज्यो भने चाहिँ कहिलेकाहीँ बिचमा क्यारेक्टर चिप्लिने अथवा एउटा गर्दा गर्दै अर्को आउने होइन।
हजुर।
अनि कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तो म अब प्रचण्डको क्यारेक्टरमा बसेको छु नि, अनि त्यो बेला बसेको अब ओलीजीको गर्नुहोस् न भन्दाखेरि त्यो पुरा म त त्यसमा त त्यही क्यारेक्टरभित्रै गइसकेको हुन्छु, चरित्रभित्र छिरिसकेको हुन्छु होइन।
हो, हो, हो।
त्यो चरित्र त एउटा एक किसिमको क्यारेक्टरमा भिजेपछि त हामी कलाकार त डुबेपछि त डुब्यो नि त त्यहाँबाट निस्किन हामीलाई टाइम लाग्छ कि। अनि त्यसले गर्दा वात्त अर्को गर्दाखेरि त्यो अर्को त्यति राम्रो सुनिँदैन रहेछ, त्यति मजा नआउने रहेछ। त्यसले गर्दा मैले ठ्याक्क अब अलिअलि गर्नुभन्दा त्यो गर्ने भनेर चाहिँ मैले उहाँको धेरै फोकस गरिनँ। अनि सुरुमा मैले माधव नेपालजीको गर्थेँ, ओलीज्यूभन्दा अगाडि उहाँ त अब त्यतिखेर अलिक चर्चामा पनि हुनुहुन्थ्यो, अनि उहाँको गर्थेँ, अनि भट्टराईजीको गर्थेँ, अलिकति माधव नेपालज्यूको थोरै गर्थ्यौँ।
सुनाउन थोरै।
वर्तमान परिप्रेक्ष्यमा सङ्घर्षको मैदानबाट आएको हुनाले हामीले जहिले पनि पार्टीको कुराहरूमा मैले भन्ने गरेकै छु, हामी आउँ, सहमति गरौँ, हामी काम गरौँ। मैले भन्ने गरेको कुराहरूमा मलाई नङ्गायो भने, मलाई बाहिर ल्याउने कोसिस गर्यो भने म पनि चुप लागेर बस्नेवाला छैन। वर्तमान परिप्रेक्ष्यमा माधव कुमार नेपाल जहिले पनि अगाडि हुनेछ, यो कुरा बुझ्नु भए हुन्छ। धन्यवाद।
राम्रो गर्नुहुँदो रहेछ तपाईँले, प्र्याक्टिसै नगरिराख्दाखेरि पनि अझै पनि बिर्सिनु भएन।
हजुर हजुर, धन्यवाद। यो पहिला गर्थेँ म, अहिले त गरेको छैन, तैपनि यसो
अब यो बिचमा अर्को एउटा तपाईँ लेख्नु भएको अर्को एउटा प्यारोडी सुनौ, त्यसपछि अन्य
मैले एउटा के गरेको थिएँ भने एउटा पुरानो गीत छ नि, धेरैले सायद यो गीत नसुन्ने कमै हुनुहुन्छ होला, एउटा बल्ल पर्यो निर्माया माकुरी जालैमा भन्ने गीत, एउटा लय चाहिँ एकदमै कमन, सबैले थाहा पाउनु भने यसमा अलिकति मैले प्यारोडी गर्ने कोसिस गरेको छु।
लोकगीत। हजुर हजुर सुनौ।
बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए दुई तिहाईको सरकार नि फेल खायो, सरकार नि फेल खायो, मन्त्री धनी जनताले के पायो, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए बल्ल पर्यो निर्माया माकुरी जालैमा। ए नेपाल अब अमेरिका बन्दैछ, अमेरिका बन्दैछ, एमसिसीले मिलेर खाउँ भन्दैछ, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा। हे कोरोनाले 10 अरब खायो रे, 10 अरब खायो रे, जनता भोकै उठी बास लायो रे, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए बल्ल पर्यो प्रचण्ड माकुरी जालैमा। हे हिरोइनलाई देशभन्दा फ्यान प्यारो, देशभन्दा फ्यान प्यारो, जिब्रो चिप्ली बोल्दा भो अप्ठ्यारो, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा। हे लिम्पियाधुरा लिपुलेक हाम्रै हो, लिपुलेक हाम्रै हो, जमिन फिर्ता गरे त राम्रै हो, बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए बल्ल पर्यो निर्माया माकुरी जालैमा। धन्यवाद।
अब यो प्यारोडी सुनिराख्दाखेरि अझ लामै सुन्न पाए अझ रमाइलो हुन्थ्यो जस्तो पनि लाग्छ। हुन त कुराकानी गर्दै गर्दाखेरि समय पनि अब धेरै नै खड्किसकेको छ होइन। तपाईँसँग कुराकानी गर्नुपर्ने अथवा सोध्नुपर्ने र सोधिराख्यो भने अझ रमाइलो हुने विषयवस्तु थुप्रै छन्, त्यो मलाई थाहा छ। तर आजको कार्यक्रममा म सबै विषयवस्तु त्यहाँ खोतल्न सक्दिनँ र खोतल्न सके पनि म सबै यहाँ सक्याउन चाहन्न। फेरि फेरि पनि कुराकानी गर्नु छ, फेरि फेरि पनि रमाइलो गर्नु छ होइन, किनकि यो समस्या तनाव त छँदैछ, यसलाई भुलाउने काम भनेको यही हास्य प्रस्तुतिहरूले नै गरिराखेको छ यतिखेरको लागि भन्ने हो भने अनलाइनबाट होस् अथवा जुनसुकै माध्यमबाट यहाँहरूले जे प्रस्तुत गरिराख्नु भएको छ यसले तमाम मानिसहरूको समस्याका बिचमा पनि थोरै मुस्कुराउने अवसर चाहिँ प्राप्त भएको छ भन्ने हामीले अनुमान गरेका छौँ, आशा गरेका छौँ। र अब यो सँगसँगै अब तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि धेरैलाई लागिराखेको होला, आज स्टुडियोमा आज कुराकानीमा प्रचण्डलाई निम्ताइसकेपछि केही समसामयिक राजनैतिक विषयवस्तुहरूमा पनि कुराकानी गरिदिए हुन्थ्यो भन्ने पक्कै पनि छ होइन। र अब गाई जात्राको सन्दर्भमा तपाईँसँग जो वर्षैभरि हरेक समय नै गाई जात्रा गरिराख्नु भएको छ, कुराकानी गर्दाखेरि पक्कै पनि सान्दर्भिक हुन्छ होला। तपाईँलाई म केही राजनैतिक विषयवस्तुका प्रश्नहरू सोध्छु, यसमा तपाईँको जवाफ आउनेछ। यतिखेर म कलाकार घनश्याम गौतमसँग होइन, कलाकार घनश्याम गौतमको क्यारेक्टर प्रचण्ड पुष्पकमल दाहालसँग कुराकानी गर्दैछु। दाहालजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
मलाई धन्यवाद छ राजनजी।
अब आज त हामी खास गरी यो गाई जात्रा, देशले गाई जात्रा मनाइराखेको सन्दर्भमा तपाईँसँग यो संयोगले कुराकानी गर्ने यो वातावरण मिल्यो। हामी वर्षमा यो एक दिन रमाउँछौँ, वर्षमा केही दिन कलाकारहरूले प्रस्तुत गरेको गाई जात्रा हेर्दै देशको वास्तविक अवस्था अथवा समस्याहरू यस्तो रहेछ भनेर चाहिँ महसुस गर्ने गर्छौँ। तर त्यो गाई जात्राका कारक पात्रहरू आफै हो अथवा हामीले गर्दा नै देश चाहिँ वर्षैभरि गाई जात्रामय बनिराखेको रहेछ भन्ने त्यो महसुस हुँदैन कहिले तपाईँहरूलाई?
हेर्नुहोस्, मलाई निश्चित रूपमा कुरो के छ भने घुमाउरो पारामा तपाईँहरूले गर्दा गाईजात्रा मनाएको भने जस्तो भन्नुभएको होला, तर त्यस्तो होइन। हेर्नुहोस्, यो के छ भने अब कलाकारहरूले खास भन्ने हो भने अब के काम गर्ने त, कलाकारको पनि रोजीरोटी एउटा पेट पाल्नै पर्यो। त्यसले गर्दा नेताहरूलाई अलिकति गाली गर्न पाइयो भने जनता खुसी हुन्छन्, जनता खुसी भयो भने नेताहरूलाई गाली गरेको हेर्न आउँछन् टिकट काटेर भनेर त्यसरी गाईजात्रा मनाउन थालेको हुन्। र साँच्चै भन्यो भने कलाकारको एउटा आय आर्जन गर्ने र एउटा कमाउने बाटो मात्रै हो, हामीले गर्दा भन्ने कुरो होइन। निश्चित रूपमा गल्ती कमजोरी हुन्छ, तर यो चाहिँ एउटा उहाँहरूकै पर्व हो, त्यो हामीले छुट दिएकै छौँ, त्यसरी बुझ्दा हुन्छ।
भनेपछि तपाईँहरूको गल्ती नभएका ठाउँमा पनि कलाकारले चाहिँ यो व्यङ्ग्य मात्रै गरे, आरोप मात्रै लाए, गाली मात्रै गरे भन्ने तपाईँको आशय हो भन्ने बुझौँ।
त्यो गर्छन् भने हामीले ठाउँ दिएनौँ भने उहाँहरूले कता कसलाई गाली गर्ने त, कसरी काम गर्ने होइन, कसरी पेट भर्ने, त्यो पनि बाटो छैन। त्यसले गर्दा यो हामीले गरिदिइरहेपछि कमी कमजोरी उहाँहरूले पनि भन्नुहुन्छ जस्तो लाग्छ।
अब तपाईँकै भाषामा भन्नुपर्दा त्यत्रो गौरवशाली पार्टीलाई नेतृत्व गरेर आउनु भएको देशको पूर्व प्रधानमन्त्री, अब यतिखेरको सबैभन्दा ठुलो पार्टीको आधै अध्यक्ष, अब पुरा त दुईजना भएपछि कसरी पुरा भन्नु होइन। यसमा विश्व यतिखेर कसरी प्राण बचाउने, कसरी अर्थतन्त्र जोगाउने भनेर चिन्तामा डुबिराखेको बेलामा र उपायहरू खोजिराखेको बेलामा तपाईँहरू कसरी कुर्सी बचाउने भनेर लागिराख्नु भएको छ? कहिलेकाहीँ आफ्नो व्यवहार देखेर आफैलाई अलिकति गलत गरिराखेको छु, यतिखेर यो नगरेर पनि मैले आजसम्म राजनीतिक जीवनमा जति योगदान गरेँ त्यसमा म चित्त बुझाउँछु, आज जो कुर्सीमा छ अथवा जो काम गर्ने ठाउँमा छ उसलाई काम गर्न दिन्छु भन्ने कहिले चेत हुँदैन तपाईँहरूलाई? खास गरी तपाईँहरूलाई भन्दा पनि तपाईँलाई भन्दा फरक पर्दैन।
हेर्नुहोस्, म निश्चित रूपमा तपाईँको प्रश्नको उत्तर म के दिन चाहन्छु भने जसले पनि काम गरेपछि त्यो काम गरेको एउटा उचाइमा मान्छे पुग्न खोज्छ। हेर्नुहोस्, एउटा खलासी पनि ठुलो भोलिपर्सि गएपछि ड्राइभर बन्ने र ड्राइभर भएपछि गाडी साहु बन्ने उसको सपना हुन्छ।
अब तपाईँको उचाइ के हो? खासमा तपाईँको अबको उचाइ के हो?
अब के हो भने मैले हेर्नुहोस्, मैले पनि राजनीति गरेको,
त्यही कुर्सी भन्नुहुन्छ भने त एकपल्ट कुर्सीमा पनि बसिसक्नु भएको थियो।
हेर्नुहोस् निश्चित रूपमा 12 वर्ष मैले जसरी जङ्गलमा बसियो, मैले दुःख गरियो, यत्रो त्याग तपस्या गरियो, त्यसपछि जब प्रधानमन्त्री बन्दा मैले खुट्टा छिर्के लाएर मैले लडाइयो, मैले राम्रोसँग त्यो कुर्सीमा बसेको महसुस पनि गर्न पाएको छैन। कहिले कसले लडाउन खोज्ने, कहिले कसले लडाउन खोज्ने भएको कारणले गर्दा अब आरामसँगले कुर्सीमा बस्ने योजना छ। 2.5 वर्ष 2.5 वर्ष बस्ने भन्ने योजना त भयो, तर ओलीजीले पनि अहिले छलछाम गर्दै मैले बाइपास गर्न खोज्दै हुनुहुन्छ। त्यसले गर्दा निश्चित रूपमा के बुझ्नुहोस् भने हामीले पनि राजनीति गरेको जोगी बन्नलाई होइन, पक्कै पनि प्रधानमन्त्री बन्नलाई नै हो। त्यसले गर्दाखेरि त्यो किन बन्न खोज्छस् भनेर तपाईँको प्रश्न नै गलत छ। तपाईँको प्रश्न जुन छ त्यो पनि गलत भन्छु म।
भनेपछि जनताले तपाईँहरूलाई भोट हालेको चाहिँ कुर्सीमा गएर बस भनेर हो, देश विकास गर, देशलाई अग्रगतिमा लिएर जा भनेर होइन। तपाईँहरूको बुझाइ यति हो।
मैले निश्चित रूपमा विकास गर भनेको विकास गरेर त ठाउँमा बस्न पाउनु पर्यो, आफ्नो योजना लागू गर्न पाउनु पर्यो। मैले कामै गर्नु नदिएपछि कसरी विकास हुन्छ? मैले त स्विजरल्यान्ड बनाउँछु भनेकै छु, त्यसमा मैले साथीहरूले नै सहयोग गर्दैनन्, मैले खुट्टा तान्छन्, मैले गर्न खोजेकै छैन, पाएकै छैन भने मलाई तपाईँले भन्न मिल्छ?
ए बाबा, पहिला नेपाल त बनाउनुहोस् न, स्विजरल्यान्डको सपना किन देखाउनुहुन्छ?
मलाई 5 वर्ष बस्न दिनुहोस् ठाउँ म गरेर देखाउँ।
पहिला नेपाल बनाउनुहोस्, पहिला तपाईँहरूको त्यत्रो सहमति भएर एकता गर्नुभएको पार्टी बिचको मजबुतीकरण गर्नुहोस्। तपाईँहरू त्यहीँ सकिराख्नु भएको छैन, सपना मात्रै देखाइराख्नुहुन्छ। अब अहिले काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तो गरी दौडिराख्नु भएको छ। यही पाराले नेपाली जनताले तपाईँहरूलाई कहिलेसम्म झेल्ने?
हेर्नुहोस्, निश्चित रूपमा झेल्न जहिलेसम्म झेल्न लेखेको छ तहिलेसम्म झेल्नै पर्छ। हामीले पनि जनतालाई झेलेका छौँ, जनताले पनि हामीलाई झेल्नुपर्छ। कुरो के हो भने निश्चित रूपमा हामी गर्दैछौँ, भने केही गरेको होइन, माखै मारेको छैन भन्ने पनि होइन, हामी गर्दैछौँ। त्यसले गर्दाखेरि हामीले गरेको कामलाई अब केही पनि नदेख्ने, भने गरेन मात्रै भन्ने गाली गलौज मात्रै गर्ने पनि भएन। अहिले हेर्नुहोस् कति काम त भएकै छ। हामीले देशलाई भने राजतन्त्र ढालेर गणतन्त्र ल्यायौँ, अरू धेरै हामीले प्रगतिशील कामहरू पनि गरेका छौँ, भने धेरै परिवर्तन पनि ल्याएकै छौँ। त्यसले गर्दा गरेको छैन भन्ने कसले भन्छ? प्रतिपक्षले मात्रै भन्ने हो। कुरो भन्नु त हामीले गरेकै छौँ जस्तो लाग्छ।
अब गर्नु त गर्नु भएको छ, धेरै गर्नुभयो अरे, जङ्गलबाट सहर छिर्नुभयो होइन, सर्वहाराबाट सर्वसम्पन्न बन्नुभयो, त्यो त जनताले देखिरहेकै छन्, भोगिरहेका छन्, महसुस गरिरहेकै छन्। अब योभन्दा थप देख्न बाँकी के नै पो छ र? अब तपाईँहरूको यो विवाद खासै टुङ्गेला जस्तो हामी देख्दैनौँ।
तपाईँसँग आज यो कुराकानी भइराख्दाखेरि तपाईँलाई भोट गर्ने, तपाईँलाई चाहने, तपाईँकै भाषामा भन्नुपर्दा तपाईँका जनताहरूलाई कसरी चित्त बुझाउनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
हेर्नुहोस्, म नि के भन्छु भने कहिलेकाहीँ गर्छु भनेको काम तुरुन्तै छुमन्तर हुँदैन। देश विकास भनेको जादुको छडी होइन, छुने बित्तिकै भने तुरुन्तै परिवर्तन भइहाल्ने, अलिकति समय त लाग्छ, त्यो समय लागेपछि गर्नै पर्छ भन्ने मलाई लाग्छ।
हेलो हेलो, तपाईँको अहिले सुन्दै हुनुहुन्छ?
हेलो हजुर,
घनश्यामजी सुन्दै हुनुहुन्छ? बिचमा तपाईँसँगको सम्पर्क अलिकति टुटे जस्तो भएको थियो, सम्भवतः केही नेटवर्कको प्रब्लमले होला।
मैले भन्नुहोस्, अलिकति सम्पर्क प्राविधिक गडबडी भयो।
हुन्छ, तपाईँको यो महत्त्वपूर्ण जुन समय छ, यो कुराकानी छ, सम्भवतः यति कुराकानी गरिसकेपछि तपाईँको जुन क्यारेक्टर थियो मैले चिनाउन चाहेको, त्यो क्यारेक्टर पनि दर्शकहरूले पनि मजाले महसुस गर्नुभयो भन्ने हामी आशा गर्छौँ। आशा गरौँ देशले अहिले जुन राजनीतिक एक किसिमको माहौल भोगिरहेको छ यो चाँडै अन्त्य होस्। अब अन्त्य अन्त्यमा छौँ घनश्यामजी, यो कुराकानीको हामी आज बिस्तारै टुङ्ग्याउने तर्खरमा छौँ। अब सोध्नुपर्ने कुरा, गर्नुपर्ने कुरा त धेरै थियो।
हजुर,
अब अन्त्यमा मैले तपाईँलाई आज सोधिदिएको भए बेटर हुने त्यस्ता केही कुरा बाँकी छन्?
त्यस्तो कुराहरू त केही छैनन्, किनभने अब कुरा त धेरै नै छन्, तर तपाईँले जति कुरा उठाउनु भएको छ अब अरू कुराहरू प्रस्तुतिहरू कहिले पनि सकिँदैनन्, कुराहरू पनि कहिले सकिँदैनन्, भोगाइहरू पनि कहिले सकिँदैनन्। र खुसी लाग्यो एउटा तपाईँ यहाँ पनि नेपालमा एउटा पत्रकारिता गरिरहनु भएको एकजना मेरो असल मित्र जापानमा पनि अहिले पत्रकारिता गरिरहनु भएको छ। निरन्तर देशको मायाले देशका विषयमा पनि तपाईँले हरेक जापानमा रहेका नेपाली, यहाँका नेपालीहरूलाई एउटा जोड्ने काम पनि गरिरहनु भएको छ। धेरै खुसी लाग्यो तपाईँसँग कुराकानी गर्ने। हाम्रो वास्तवमा यो अगाडि दुई तिनचोटि सरिरहेको समय सर्दै सर्दै आज गाई जात्राकै दिन एउटा महत्त्वपूर्ण दिनको दिनै यो जुर्यो। त्यस्तो केही मलाई छुटे जस्तो लाग्दैन। अब एउटा कविता छ,
हुन्छ, अब एउटा सुनाउन
छ कोरोनाको, छोटो छ, भ्याइन्छ होला 1-2 मिनटमा, म भए त्यो सुनेर रमाइलो।
सुनाउ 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 सुनाउन।
कोरोना के हो त भन्ने विषयमा, नदेखिन्छ आँखाले यो नसमात्न मिल्दछ, नदेखिन्छ आँखाले यो नसमात्न मिल्दछ, न लगाउन सकिन्छ कोर्रा, न यसलाई थुन्न मिल्दछ। के खान्छ होला यसले, के खान्छ होला यसले, लाउँदछ होला के, नाम कोरोना रहेछ, यसको बाउको नाम के। चीन यसको रहेछ जन्मघर, चीन यसको रहेछ जन्मघर, माइती ससुराली कता हो, दाजुभाइ कस्ता छन् यसका, मामा घर खै कता हो। न बमले हान्न मिल्दछ यसलाई, न बमले हान्न मिल्दछ यसलाई, न मार्दछ गोलीले, न काट्न मिल्छ खुकुरीले, न डराउँछ यो बोलीले। अलिकति छ अब। मै हुँ भन्ने ठुला राष्ट्रलाई पनि छोडेन है यसले, विश्वमा नै ठुलो क्षति भोग्दैछ अहिले देशले, आर्थिक मन्दी चारैतिर डरै डर छ बाँच्न, जस्तो परिस्थितिमा पनि हामी सक्नुपर्छ हाँस्न, सक्नुपर्छ हाँस्न। धन्यवाद।
निकै राम्रो सन्देश सहितको कविता सुनाउनु भयो अन्त्यमा। जाँदै यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु र तपाईँले त्यहाँ बसेर जुन कर्म गरिराख्नु भएको छ, खास गरी अभिनय यात्रा अझै पनि उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। अब गाई जात्राका कार्यक्रमहरू अब भौतिक रूपमा नभए पनि थुप्रै ठाउँमा बाँकी अवश्य पनि छ, गरिराख्नु भएको छ, व्यस्त हुनुहुन्छ, यो व्यस्तताको बिचमा पनि समय दिनुभयो, एकदमै आभारी छु। फेरि फेरि हामी यसै गरी जोडिनेछौँ।
अन्तिममा मेरा दर्शकहरू श्रोताहरूलाई भन्न चाहन्छु, तपाईँहरूको मायाले गर्दा आजसम्म म प्रचण्ड भनेर जुन तपाईँहरूले दिएको मायाले गर्दा काम गरिरहेको छु। हाम्रा प्रस्तुतिहरू युट्युब च्यानलमा पनि छन्, घनश्याम गौतम अभियान अनलाइन टिभी भनेर खोज्नुभयो भने पनि भेट्नुहुन्छ र नाम सर्च गरेर पनि भेट्नुहुन्छ। अहिले गाई जात्रामा हाम्रा थुप्रै युट्युबमा भिडियोहरू हुन्छन्, हेरिदिनु होला, प्रतिक्रिया दिनु होला, ताली गाली तपाईँहरू जे जे पनि हामीलाई आशीर्वाद हुनेछ भन्दै तपाईँहरू सबैलाई यो मायाको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी
हुन्छ घनश्यामजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। अहिले बिदा माग्छौँ। हवस् त। आज दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कलाकार घनश्याम गौतमसँग। उहाँको यो प्रस्तुति तपाईँले हेर्दै गर्दाखेरि तपाईँको मनमा केही जिज्ञासाहरू लागेको छ भने तपाईँले हामीलाई हेर्दै गर्नुभएको माध्यममा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र त्यसका अलावा तपाईँले जुन माध्यममा हेर्दै हुनुहुन्छ त्यो माध्यममा तपाईँले इनबक्समा हामीलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। युट्युबमा हेर्दै हुनुहुन्छ भने युट्युबमा कमेन्ट गर्नुहोस् र तपाईँ यदि हाम्रो सामाजिक सञ्जाल फेसबुकमा हेर्दै हुनुहुन्छ भने nepalnewspost.com को अफिसियल पेजमा तपाईँले इनबक्समा पनि हामीलाई चाहिँ तपाईँका जिज्ञासाहरू पठाउन सक्नुहुन्छ। यसका अलावा तपाईँले audiogautam@gmail.com पनि हामीलाई तपाईँका आफ्ना जिज्ञासाहरू, तपाईँका आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शकवृन्दमा धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को प्रस्तुतिको साथमा र अर्का अतिथिको साथमा तपाईँ र हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म राजन गौतम बिदा माग्छु। तपाईँको बाँकी पल।
विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।